उसले दिएको लिङ्कमा क्लिक गरेर उसको टिकटकतिर दौडिएँ। हे भगवान, हेरि नसक्नु उत्ताउला भिडियो। शिक्षककै छोरी हो त यो? संस्कारमै हुर्केकी छोरी हो त यो? म अक्क न बक्क परेँ। मेरा मनमा अनेकन प्रश्नहरू खेले। फेरि म्यासेन्जरतिर आएँ। ऊ अनलाइन नै थिए। केटी सुन्दर थिए, मैले खोजेको जस्तै सुन्दर। बा आमाले रूपको सुन्दर भन्दा मनको सुन्दर खोजेका थिए, तर उसका टिकटक भिडियोले मलाई उनी मनको सुन्दर छ जस्तो लागेन, अलि बढी नै उत्ताउली। टिकटकमा फलो गर्नु भएन, मात्र हेरेर आइहाल्नु भयो त? ऊ म्यासेन्जरमा रिसाई। मैले छोटो उत्तर दिएँ, गर्छु अलि पछि। ऊ बिजी थिए या रिसाई थाहा भएन, तर ऊ हराई, म्यासेन्जरबाट अफ भएर गई। म पनि मोबाइल चार्जमा छोडेर गाउँतिर निस्किएँ। बेलुका बिस्तारामा निदाउने कोसिस गर्दा गर्दै उसको मेसेज आयो, कल गरौँ? मैले सोधेँ, मेरो नम्बर छ? उसले मेसेन्जरमा डाइरेक्ट कल गरे। मैले नमस्कार टक्राउँदै फोन उठाएँ। सन्चै हुनुहुन्छ? उसले आत्मीयता देखाई। गफ सुरु भए नरे काकादेखि टिकटक र फेसबुकसम्मका। मैले टिकटकमा फलो नगरी सुखै पाइनँ। फोनमा बोल्दा बोल्दै फलो गरिदिएपछि ऊ खुसी भई तुरुन्तै फलो ब्याक पनि आयो। ऊ टिकटकमा 80,000 फलोवर्स बोकेको सानोतिनो सेलिब्रेटी थिए। म 1000 फलोवर्स नभएको बुङ्गा। हरेक कुरामा मलाई लज्जित बनाउँदै थिए। छ्या, कस्तो अनुहार बिगारेको, कति नमिल्दो गीतमा भिडियो बनाएको, यो भिडियो फालिदिनु है। यस्तै यस्तै मागले हाम्रो 2 घण्टा लामो फोन वार्ता सकियो। म आफैले भने, अब सुतम है, भोलि बोलाउँला। मनमा अनेक कुराहरू खेलाउँदै सुतेँ। टिकटकको भिडियोकै कारण उसलाई नकारात्मक सोच्नु हुँदैन भन्ने सकारात्मक मन पलायो। उसले लगाएको लुगाकै कारण उसलाई उत्ताउली भन्न नहुने सकारात्मक मन पलायो। अनि मनलाई खुसी बनाउँदै कति बेला निदाएँ थाहै भएन, तर ढिलै निदाएँ। बिहान ऊ अबेरसम्म अनलाइन आएन। म पनि हल्का बिजी नै भएँ। दिउँसो उसको फेरि फोन आयो। मैले उठाएँ। एउटा कुरा सोधौँ? उसले गफै गफमा अनुमति मागे। सोध न, मैले अनुमति दिएँ। ढाँट्न पाइँदैन नि।